Everyone, hi guys, Hilsa Nage ब्लग्समा तपाईहरुलाई स्वागत छ। अनि it's a day 2 है। नयाँ डेमा तपाईहरुलाई नयाँ भ्लग, नयाँ डे, न्यू डे न्यू भ्लगमा स्वागत छ। अनि अब चाहिँ हामी डे 2 हो यो, हामी हिँड्न लागेको। अब बेड सेडी मजाले चिटिक्क पारिसक्यो। अनि त्यसपछि आज चाहिँ म अर्को ज्याकेट लाउँछु, यो हल्का मोटो ज्याकेट। अनि अब यहाँदेखि उता चाहिँ पहाड पहाड अलिक चिसो छ जस्तो लाग्यो। खासमा अब हिजो त्यस्तै भयो, यतै सिन्धुलीमै बस्नु पर्यो। यो चाहिँ सिन्धुली रहेछ, अनि यतै बस्यौँ हामी। अब सरर जान्छौँ, पानी सानीहरू पियौँ। अब उता गएर बाटोमा के के खाँदै खाँदै हिँड्नुपर्छ। होटलको बिल पनि तिर्यौँ, टोटल 3800 निस्केछ। यहाँ त ठिकै रहेछ, दामहरू सस्तो रहेछ। किन भन्दा हामीले बेलुका बियरहरू पनि खाएको थियौँ अनि खानाहरू पनि खाएको थियौँ। अनि त्यसपछि यो हाम्रो सिङ्गल बेडवाला रुम भयो, अनि भाइहरूको उता डबल बेडवाला रुम हो नि त। अनि यतिको ठिक्क लाग्यो। धन्न नि हो, यहाँ बाटोको छेउमा होटल एउटा खुला राख्नुभएको रहेछ, न त हामी अभरै पर्ने हुने। कस्तो निन्द्रा लागेर झपझप भइरहेको थियो। अनि ठिकै भयो। So keep watching till the end. आज डे 2 को लागि म त डे 2 को अपडेटहरू गर्दै गर्छु तपाईँहरूलाई। रेडी हो सबैजना?
रेडी हो, उता उता केटाहरू
रेडी रेडी। यहाँ भाइहरूको यस प्रकारको छ।
आज कहाँ छ यात्रा गाइज?
आज हामी पोखरा हुँदै बेनीसम्म।
भाइहरूको पनि त कुलर पनि रहेछ,
हाम्रो कुलर छ एकदम दामी,
बोकेर लाने कि।
आज बेनीसम्मको यात्रा हुन्छ।
बोकेर तर मान्छे जत्रै छ कसलाई लग्नु।
ल रेडी।
सोल्टी जानु भएको
त तल चाहिँ यस्तो छ, हामी चाहिँ यहाँ बसेर खाना खाएको। अब हाम्रो बाइकहरू चाहिँ यता छ, सबै कन्डिसनमा छ, रेडी। हिजोको यही हो हिरो बाइक। बाइकको धनी त्यहाँ हुनुहुन्छ, ए यता हुनुहुन्छ, यस्तो यस्तो हुनुहुन्छ। ल हामी चाहिँ अब लाग्न लाग्यौँ अन the way. आज हामी बेनीसम्म जान्छौँ। हामी एकदम रेडी अवस्थामा छौँ हिँड्नको लागि। ए उहाँ त यता अर्कै दाइ हुनुहुँदो रहेछ। हाम्रो टोली चाहिँ यता हुनुहुन्छ है, टिम ए टोली 6 जनाको। अनि आज डे 2, it's a day 2। ल हामी बसेको होटल चाहिँ त्यो परको लज। आयो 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 आयो। ओ सर, अबको हाम्रो यात्रा हेटौडातर्फ। हेटौडा हुँदै मुगलिन हुँदै हामी बेनी जान्छौँ। I'll keep you updating. तर हुस्सै लागिरहेको रहेछ यार। यो सेतो कति अगाडि हुनुहुन्छ हाम्रो समी भाइहरू। तर हुस्सीले गर्दा नि अहिले लगभग कति बज्यो भन त? 5 बज्यो, 5:50। ए ल हामी चाहिँ 6 बज्न लागेछ, लाग्यौँ हेटौडा, मिसन हेटौडा फर्स्ट जङ्सन हाम्रो हेटौडामा हुन्छ, त्यहाँ गएर खाना खान्छौँ हामी।
माथि
यहाँ सल चेनमा अड्क्यो अरे, मेरो सल त खेर गयो।
एकछिन एकछिन अझै
के यसले के गर्छ हौ?
एकछिन, यसले के गर्छ?
50 को स्पिडमा त उतापट्टि
हेत्तेरिका, अब मास्कै छैन।
यहाँ छ माथि।
यो ठाउँ चाहिँ कस्तो राम्रो क्या, पहाडको फेदीमा होइन। अनि विकासहरू पनि मतलब अब मेन भनेको त विकास भन्ने बित्तिकै सुरुमा रोडहरू सम्झिने जस्तो भइसक्यो क्या अहिलेको टाइममा आएर हाम्रो नेपालमा चाहिँ। अब त्यहाँ चाहिँ सबै पिच रोडहरू पुगेको, मेन त अब मेन हाइवे भएर पनि त्यस्तो होला। अनि पहाडको फेदीमा शीतल पनि बिहान हुस्सै लागिरहेको थियो त्यहाँ, कस्तो चिसो थियो क्या। अनि आनन्द लिएर हामी चिसोको आनन्द लिँदै हेटौडातर्फ लाग्यौँ। अब बिच बिचमा सानो सानो बजारहरू ठाउँहरू पनि थियो, तर त्यो सबैको नामै याद भएन क्या मलाई।
अनि त्यसपछि हामी सरासर टोलीहरू लाग्यौँ हेटौडातिर।
माध्यमिक विद्यालय, माध्यमिक विद्यालय आमा झरेर यो चेनमा झन्डै पो गयो त।
ल हामी यता यहाँ हेटौडा भन्दा यता 8 किलोमिटर यता आइपुगेछौँ।
चलै ड्यामेज भयो।
यो ठाउँको नाम के हो थाहा भएन।
ड्यामेज भयो।
अनि हाङस्याङ मात्रै 50 कुदाउनै सकेन त्यसले, अनि अर्कोले कुदाउँदैछ।
एकजना साथी पर्खिरहेछौँ। अब यहाँदेखि सट्ट
स्टेडियम त बबाल यार,
दामी, तर उद्घाटन पनि गरेन रहेछ।
सर्र गयो भने 8 किलोमिटर उता हेटौडा पुगिन्छ।
अहिले चलाउँदैन होला यहाँ।
यहाँ स्टेडियम रहेछ हौ, कस्तो राम्रो रहेछ, तर चलाएको चाहिँ छैन जस्तो छ, झारै झारौँ रहेछ।
छैन रहेछ त्यो गेटमै आउन सबै रहेछ। तर किन उता फेरि म चाहिँ यतै जस्तो लाग्दैछु,
यतै हो कि फेरि त्यहाँ साइकल देखेँ क्या।
तर यतै रहेछ।
अँ
नम्बर छैन?
यति बेरसम्म पनि आइपुगेनन्। यहाँ दुईटा रोड छ दुईतिर जाने, त्यही भएर हामी चाहिँ यो साइड पर्खेर बसिरहेको छौँ, बाटो झुक्किन्छ भनेर।
हजुर, नम्बर छैन?
ठुलो ठुलो छ क्या फेरि मेन हाइवे जस्तै।
ऊ आयो आयो आयो।
ए आइपुग्यो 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 आइपुग्यो, हामी हेटौडा आइपुग्यौँ। We are in Hetauda. व्यवस्थित गरेको रहेछ बजार, साह्रै मजाले।
यो कति राम्रो हेर्नु, कति राम्रो है।
फुलहरू रोपेको रहेछ, बजार व्यवस्थापन मजाले गरेछ। लिनेरी
कता जाने कि अब?
कहाँ यहाँदेखि कता सिधै पोखरा। यहाँ ठोक्नु भएको छ स्तम्भ, नारायणगढ लेखेको छ। ल guys, finally we are in Hetauda.
अलिक अगाडि खाउँ ल खाजा, अगाडि खाजा खाउँ ल।
अब खाजा साजा खानुपर्छ। कुन हस्पिटल रहेछ यो? ए हेटौडा अस्पताल रहेछ, ठुलो रहेछ, ग्रान्ड बनाएको रहेछ नि त। यो ठाउँको कति विकसित ठाउँ रहेछ हौ। पहाडको फेदीमा एकदम चाइना गेट, कति राम्रो ठाउँ, मलाई त मन पर्यो।
चाइना गेट अरे
ला यो के भयो यस्तो, छि
पोखरा 204 किलोमिटर, कालो 204 किलोमिटर।
कस्तो गन्धे, प्रोटेस्ट हो कि क्या हो? पोखरा 204। ओ गौतम बुद्धको। ल हामी एकदम खाजा खाने ठाउँमा आइपुग्यौँ। खाजा चाहिँ एकदम राम्रो पाउँदो रहेछ यहाँ, स्पेसल सेलरोटी, चपहरू, अन्डा। दाइकोमा है
केही जस्तो लाग्यो।
सेलरोटी, सेलरोटी is here, guys here. बाहिर गएर दाइले चप पनि ल्याइदिनु भयो।
रोटी चाहिँ साह्रै ठुलो है,
दामी
अन्डा ए ल खाइसकेछ, यो अचार हो।
दामी हो त। खाइसकेन नि त, हेर्नु न।
अनि खाजा खाइसकेपछि सरासर यात्रातिर लाग्यौँ। अनि बाटोमा अन the way चाहिँ हामी भरतपुर चितवन आइपुग्यौँ। अनि यहाँको सिटी चाहिँ एकदम क्लिन ग्रिन है, साफ सुथरा है, एकदम राम्रो लाग्यो मलाई चाहिँ। तर आज चाहिँ ठ्याक्क हामी हल्का ट्राफिक जाममा फस्यौँ है यहाँ पनि, तर एकैछिनको लागि। त्यसपछि हामी सरासर लाग्यौँ गन्तव्यतर्फ। भैरहवा सुर्खेत जाने बाटो रहेछ। अनि हामी चाहिँ बाटो भुलेछौँ क्या मेन। हामी जानु खोजेको पोखराको बाटो हो भनेको चाहिँ यता राइट साइडबाट गलीबाट जानु पर्दो रहेछ। अनि हामीले चाहिँ हल्का युटर्न लिएर पोखराको बाटो लियौँ, गली गली हुँदै जानुपर्दो रहेछ। अलिक सानो बाटो रहेछ क्या यो बाटोबाट जाने चाहिँ।
ब्रेक लिएको के लिएको भाउजू?
ए हल्का ब्रेक। म चाहिँ यो सुन्तला यहाँको फ्रेस एकदम यहाँको लोकल 1 केजी
लोकल।
यो सेल त खाने हो त
त्यो नखाने हौ।
छैन खाने, सुन्तलाबाट खाने।
अँ सुन्तला
ला ला ला, केरा त झुन्डिराख्नु पर्ने होइन र?
मुगलिङको स्पेसल चटपटे बनाउँदै हुनुहुन्छ दाइले।
कस्तो नदेखेको त?
के देखेन? के देखेन?
हजुर,
के देखेन?
अन्डा हो भने के?
कोही मुभीमा
आगो
चटपटे,
अङ्कलको चटपटे कस्तो लाग्यो हजुर? मिठो छ? ओके।
मुगलिङको चटपटे र सुन्तला खाएर हामी लाग्यौँ। आहा, यहाँदेखि काठमाडौँ जाँदो रहेछ यो साइड, यो साइड। अब हामी यता जान्छौँ पोखरा।
यता चाहिँ हल्का पहिरो गएको रहेछ अनि अलिकति भिरभिर रहेछ नि त बाटो। अनि त्रिशुली, ए त्रिशुली होइन, यो कालीगण्डकी होला त्यो, हो त्यसको मुगलिनको छेउमा हो क्या। हो यहाँ चाहिँ पहिरो गएको रहेछ अनि जाम भएको थियो बाटो। अनि जाम भएपछि सबैजना अड्क्यौँ, वान वे मात्र भइरहेको थियो। अनि पालो पिलो गरेर हामी त्यहाँबाट निस्क्यौँ।
हाम्रो त्यो जुन पुरानो बाइक चाहिँ यहाँ छोड्नुपर्ने भयो। अब अर्को बाइक चाहिँ रेन्टमा, रेन्टल बाइक दिनको 3500 तिर्नुपर्ने रे। आजको दिनको काटिसकेछ पैसा। अनि अब लाग्छौँ हामी त्यही नयाँ बाइक लिएर। त्यो रेन्टल बाइक हो क्या, भाडाको बाइक हो खासमा चाहिँ। अहिले म देखाउँछु ल तपाईँहरूलाई। यही हो त्यो रेन्टको बाइक, हेर्नु यहाँ। आजको 3500 खाइसक्यो यसले। कति खान्छ दियो हाम्रो भाइ। ल उहाँ चाहिँ हुनुहुन्छ बाइकको धनी, आजको नयाँ बाइकको धनी पर जानुभयो। यता हाम्रो नयन भाइ हुनुहुन्छ। नयन भाइ रेडी टु गो। आज हामी सायद तातो पानीसम्म जान्छौँ कि बेनी भनेको फेरि तातो पानीसम्म जाने कुरा आयो। So guys, here we are. खाजा खाएर निस्केको हामी। Fox story, let's go. Are you ready? Ready हो? अब त ह्याप्पी होइन? उहाँ हो लौरे दाई, यता भाइहरू ओभर आउट।
Over and out. नखाने ठाउँ छैन।
हामी ढिकुर पोखरीमा छौँ। मैले उहाँ नाम पढेको भर्खर।
जति नै हतार गरे पनि रात परिहाल्यो। अनि त्यही भएर हामी बेनी बजारमै रोकिने हाम्रो प्लान भयो। हामी पोखरादेखि बागलुङ जिल्ला हुँदै अहिले म्याग्दीसम्म आइपुग्यौँ।
बेनी बजारमा आइपुग्यौँ। अनि बेनी बजारमा आएर यहाँ होटल चाहिँ खोज्दा खोज्दा भयौँ क्या। अनि मेन चाहिँ पेट्रोल पनि अब माथि पुग्नको लागि चाहिँ फुल ट्याङ्की भर्नु पर्यो भनेर पेट्रोल सेट्रोल पनि लगाउनु पर्यो भनेको पेट्रोल पम्पमा पेट्रोलै सकिएको थियो। अनि त्यसपछि अर्को पम्पमा गएको, त्यहाँ पनि बन्द भइसकेको थियो। दिउँसो 2 बजे नै पेट्रोल सक्यो भनेर भन्दै थियो। अनि त्यसपछि हामी चाहिँ अहिले यहाँ एउटा होटलमा आएर बसेको छौँ। अघि चाहिँ सुरुमा होटल खोज्दा नभेटेर मेन चाहिँ हामीलाई त्यो पार्किङ भएको चाहिएको थियो कि अलिकति सेफ्टीको लागि, बाइकहरूको लागि पनि। अनि हामीले यो होटलमा चाहिँ पायौँ। अनि अहिले हामी सबैजना यहाँ बसिरहेको छौँ। यो चाहिँ हामी दुईजनाको रुम हो। यहाँ बेड पनि छ, यहाँ दुईवटा बेड छ। छन चाहिँ अनि यता भाइहरूको बेड पनि रुमहरू पनि देखाउँछु ल। भाइहरू पनि यता हुनुहुन्छ, आराम गरिराख्नु भएको छ सबैजना।
जेन्जिस।
जेन्जिस ल यता
म एमालेको जेन्जी हो।
फेरि कुटै खाइन्छ होला नि माथि नपुगिकन।
हो, म घुसकान्छु।
आजकल त जेन्जी भन्यो भने कोठा पाइँदैन होला है।
होइन, पाउनु पर्छ, नपाएर।
ल है बेलुकाको यो धुप चाहिँ कस्तो ननिलेको यार,
ठिक छ।
यहाँ हेर्नु यो।
होइन न।
ल
ल न।
ल चियर्स।
ल राम्रो ट्राभलको लागि
ल ट्राभल रहोस् ल।
रमाइलो नै यही हो क्या।
खाना आँखा बलिरहेछ त भाइ तपाईँहरूको।
कसको
ए।